The Economic Show brought to you by
Kumari bank, सबैका लागि, सधैँका लागि।
आदरणीय दर्शकवृन्द नमस्कार। यो हो जनता टेलिभिजन र म तपाईहरुको साथमा छु प्रस्तोता रमेश आचार्य, फेरि पनि इकोनोमिक सोको अर्को श्रृङ्खला लिएर। इकोनोमिक सोमा हामी विश्व अर्थतन्त्र, क्षेत्रीय अर्थतन्त्र र नेपाली अर्थतन्त्रमा देखा परेका विविध समस्या र त्यसका समाधानका उपायहरू बहसद्वारा खोज्ने गर्दछौँ। यसै क्रममा आज हामीले स्टुडियोमा निम्त्याएका छौँ प्राध्यापक डाक्टर गोपीलाल न्यौपानेज्यूलाई। उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ डाक्टर साहब कार्यक्रममा।
धन्यवाद, नमस्कार।
सन्चै हुनुहुन्छ?
ठिक छ।
नेपालमा अहिले विविध आर्थिक समस्याहरू देखा परिरहेको अवस्थामा तपाईँ गत निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 5 मा स्वतन्त्र उम्मेद्वार हुनुहुन्थ्यो
हो।
र त्यहाँ तपाईँले एउटा एजेन्डा उठाएको मैले देखेको थिएँ, आर्थिक एजेन्डा इकोनोमिक फ्रिडमको।
हो,
खासमा यो कस्तो किसिमको इकोनोमिक फ्रिडमको कुरा गर्नुभएको थियो, त्यहाँबाट सुरु गरौँ डाक्टर साहब।
धन्यवाद, धन्यवाद रमेशजी। यो इकोनोमिक फ्रिडमको एजेन्डा किन उठ्नु पर्यो त भन्दाखेरि पहिलो नम्बरमा त हामी कहाँ लाइसेन्सिङ सिस्टम भयो। इन्डस्ट्री खोल्नलाई, व्यापार गर्नलाई गभर्मेन्टले लाइसेन्स इस्यु गर्ने र उसलाई मन परेको मान्छेलाई लाइसेन्स दिने, मन नपरेको मान्छेले लाइसेन्स नपाउने। वान्स लाइसेन्स पाइसकेपछि पनि फेरि विभिन्न किसिमका चन्दा, डोनेसन होइन त्यो दिनुपर्ने। त्यसले गर्दा नेपालको इकोनोमी कमजोर भयो, नेपालमा उद्योग धन्दा कल कारखाना खुल्न सकेनन्। त्यसैले हामीले इकोनोमिक फ्रिडमको इस्यु उठायौँ र त्यसले के भन्छ भने लाइसेन्सिङ सिस्टम खारेज गरौँ, त्यसलाई रेकग्नाइज गर्ने होइन, स्थानीय स्तरमा रेकग्नाइज हुने, जसले जहाँ उद्योग खोल्छ उसले फ्रिली उद्योग धन्दा कल कारखाना बन्द व्यापार व्यवसाय खोल्न पाउने, केवल सरकारी अधिकारीहरू गएर रजिस्ट्रेसन गर्ने, त्यो विधिलाई हामी लाइसेन्सिङ सिस्टमको खारेजीको तहमा भन्छौँ। त्यसैले नम्बर 1 मा इकोनोमिक फ्रिडममा मैले यो लाइसेन्सिङ सिस्टमले राम्रो गरेन, त्यसैले यसलाई खारेज गरौँ भने मैले पहिला। दोस्रो कुरो हामीले के भन्यौँ भने उद्योग धन्दा कल कारखाना चाहिँ सरकारले होइन चलाउने होइन, मिडियाहरू पनि सरकारले चलाउने होइन। सरकारले गर्ने काम एउटा छ, पिपुलको सेक्युरिटी सरकारले गर्ने हो, पिपुलको लाइफको सेक्युरिटी, उसको प्रपर्टीको सेक्युरिटी होइन, इन्फ्रास्ट्रक्चरमा उसले लगानी गर्ने हो। बाँकी बन्द व्यापार व्यवसाय उद्योग त आम नागरिकले चलाउने हो। त्यसैले स्टेटले व्यवसाय गर्न मिल्दैन।
भनेको यसमा तपाईँले फ्री मार्केट इकोनोमीको कुरा गर्न खोज्नुभयो।
एक्ज्याक्टली इकोनोमिक फ्रिडममा हामी मार्केट इकोनोमीमै जानुपर्छ भन्छौँ।
भनेपछि हजुरले एउटा किताब लेख्नुभएको थियो पुँजीवादको सम्बन्धमा।
हजुर,
एक हिसाबले भन्नु पर्यो भन्दाखेरि हजुरलाई चाहिँ व्यवहारिक अर्थशास्त्री पनि भनेर बजारमा चिन्ने गरिन्छ।
हजुर।
अझ अहिले मैले चाहिँ पुँजीवादी अर्थशास्त्री भन्न मिल्छ हजुरलाई?
मलाई तपाईँ मलाई एक्ज्याक्टली हो,
पुँजीवादको वकालत हजुरले ज्यादा गर्नुभएको देखियो। त्यसैले कुनै आइडियोलोजी, कुनै फिलोसफीमा गएको त देखिएन।
हो,
त्यसमा पनि नेपालमा चाहिँ एउटा कम्युनिजम भनौँ, सोसलिस्ट एउटा चाहिँ खेमा छ भने अर्को क्यापिटलिजमलाई फलो गर्ने एउटा खेमा छ।
हजुर, हो, हो,
राजनीतिक पार्टी पनि त्यसरी नै विकास भएका छन्, त्यसरी नै अगाडि बढिरहेका छन्।
हो,
कुनै पार्टीमा आबद्ध नभएर यो पुँजीवादलाई चाहिँ पुँजीवादी व्यवस्थाका बारेमा अथवा फ्री मार्केट इकोनोमीको बारेमा तपाईँले वकालत गरिरहँदा कुनै एक राजनीतिक पार्टीसँग आबद्ध भएर चुनावमा लड्नु भएको भए हुन्थ्यो नि, किन स्वतन्त्रै रहनु, स्वतन्त्र हिसाबले तपाईँ जानुभयो फेरि?
होइन, नेपालमा किन गइयो भने एक मेन हामीले जुन व्यवस्था ल्यायौँ परिकल्पना गरेर, यो व्यवस्था पुँजीवादी व्यवस्था हो। सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको कम्युनिस्ट पार्टीको कार्ल मार्क्सको सिद्धान्तअनुसार आएको व्यवस्था होइन। यो पुँजीवादी पश्चिमा पुँजीवादी अर्थतन्त्र, पुँजीवादी व्यवस्था हो यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र भनेको।
अनि फेरि यसको चाहिँ समाजवाद उन्मुख संविधान लेखियो भनिन्छ नि, अहिले यसरी गएको छ।
एक्ज्याक्टली।
त्यसले त तपाईँको चाहिँ नि डोरियाको नेपालमा हेर्ने हो भने तपाईँको पुँजीवादी शक्तिभन्दा तपाईँको चाहिँ प्रधानमन्त्री परिवर्तनको हिसाबमा हेर्ने हो भने पनि तपाईँको समाजवादी यानि कि कम्युनिस्ट प्रधानमन्त्री धेरै छन्, उनीहरूले आफ्नै एजेन्डा लागू गर्न खोजेको जस्तो देखिन्छ नि।
हो हो, तर
यो गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको कुरा त 10 वर्ष माओवादी युद्ध पश्चात माओवादीले ल्याएको एजेन्डामा देश हिँडिरहेको छ भनेर भनिन्छ होइन?
तपाईँको
त्यो हिसाबमा यहाँ त अलिक कन्ट्राडिक्सन आयो नि डाक्टर साहब।
एक्ज्याक्टली गणतन्त्र भने पनि पुँजीवादी व्यवस्था हो यो। माओवादीले पनि यो समाजवादी र साम्यवादी व्यवस्था भनेको छैन, नेकपा एमाले पनि भनेको छैन। र यो हामीले जुन चरित्रको व्यवस्था ल्यायौँ, समावेशिता होइन, इन्क्लुसिभनेस भन्नुहोस्, सेकुलरिजम भन्नुहोस्, यो सबै चिजहरू पुँजीवादी व्यवस्थाका अवयवहरू हुन्।
मैले यहाँ हजुरलाई भन्न खोजेको, हजुरले इकोनोमिक फ्रिडमको कुरा गरिरहँदा हजुर कुनै राजनीतिक पार्टीमा आबद्ध भइ नरहँदा स्वतन्त्र इन्डिपेन्डेन्टली तपाईँले चाहिँ फ्री इकोनोमीको कुरा गर्दा हजुरले भन्न खोज्नु भएको फ्री इकोनोमी के हो, त्यसको मात्रै उत्तर जान्न खोजेको।
तर यहाँ कुरो केमा मिलेन भने हजुर मैले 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 अघि नै दुईटा कुरा भने यहाँलाई, एउटा लाइसेन्स सिस्टम खारेज गरौँ, अर्को स्टेटले बिजनेस नगरौँ। स्टेटले बिजनेस गर्दाखेरि के हुन्छ त भन्दाखेरि स्टेटले कानुन बनाएर ठग्छ नागरिकहरूलाई। त्यसैले मैले के भने बिजनेस चाहिँ व्यक्तिले गर्ने हो, स्टेटले गर्ने होइन। जस्तै आयल निगम नेपालमा स्टेटले चलाउँछ, नेपाल इलेक्ट्रिसिटी अथोरिटी स्टेटले चलाउँछ, तर इलेक्ट्रिसिटी अथोरिटी चाहिँ नेपालमा नेपालको बिजुली भारतलाई हामी बेच्छौँ, भारतलाई बेच्दाखेरि 7 रुपियाँ 8 रुपियाँ पर युनिटको दरले बेच्छौँ, तर कानुन बनाएर नेपाली नागरिकलाई चाहिँ हामी उपभोक्तालाई चाहिँ 12 रुपियाँ युनिटको लिन्छ सरकारले। त्यसको विरोध गर्ने हामीसँग ताकत हुँदैन, किनकि सरकारसँग सबै चिज हुन्छ, उसँग कानुन छ, उसँग नियम छ, उसँग पुलिस छ, उसँग अदालत छ, सबै चिज छ, बन्दुक छ। त्यसैले पिपुलले प्रतिरोध गर्न सक्दैन, फलस्वरूप पिपुल एक्सप्लोइटेड भइरहन्छ, सरकारले शोषण गरिरहन्छ। जस्तै आयल निगम होइन, आयल निगममा आज हिजोको मितिमा पेट्रोल 62 रुपियाँ लिटरको पेट्रोल सरकारले किनेर ल्याउँछ, तर हामीलाई बेच्दाखेरि उपभोक्ताहरूलाई 120, 25, 30 कति रुपियाँ पर्छ। 2 गुणाभन्दा बेसी सरकारले खान्छ। नेपालकै कानुनले 20% भन्दा बेसी खानेलाई कालोबजारी भनेर भन्छ, तर सरकारलाई त कालोबजारी लाग्दैन, किनकि उता कानुनबाट र कम्पिटिसनबाट मुक्त भयो। त्यसैले मैले के भने हरेक मान्छे कम्पिटेटिभ हुनुपर्छ, चाहे त्यो सरकारले बिजनेस गरोस् चाहे व्यक्तिले गरोस्। त्यसैले मैले के भने स्टेटले बिजनेस गर्दाखेरि मोनोपोली चलाउँछ, मोनोपोली मार्केट चलाउँछ। यो मोनोपोली मार्केटले उपभोक्ताहरू मारमा पर्छन् होइन। र तेस्रो कुरो भनेको रेगुलेसन। फ्री मार्केट मैले किन भने, फ्री इकोनोमिक फ्रिडम किन भने गभर्मेन्टले रेगुलेट गर्दाखेरि घुस खान्छ उसका कर्मचारी मार्फत।
त्यसमा डाक्टर साहब, यो सोसलिस्ट इकोनोमीको मोडल टोटल वर्ल्डमा लागू पनि भएको छैन र टोटल्ली क्यापिटलिजम पनि प्र्याक्टिसमा छैन।
हजुर हजुर हजुर
त्यो हिसाबले हेर्ने हो भने त तपाईँले भने जस्तै त्यहाँ स्टेट काहीँ न काहीँ तपाईँको चाहिँ नि एउटा नियामक निकायको रूपमा स्टेट त रहन्छ। त्यो हुँदै गर्दा एउटा इकोनोमी स्मुथ रूपमा चल्नको लागि त मिक्स्ड इकोनोमी, मिश्रित अर्थतन्त्र चाहिन्छ होला नि त। त्यसमा त स्टेटको भूमिका पनि हुन्छ, त्यसमा चाहिँ तपाईँको फ्रिली एक हिसाबले जनतालाई व्यवसाय गर्न टोटल्ली हामीले फ्री छोड्ने भने त अराजकता होला, त्यसलाई भन्छ इकोनोमिक डिस्टर्सन होइन। त्यो डिस्टर्सन आउने सम्भावना हुन्छ, त्यहाँनिर काहीँ न काहीँ रोल अफ गभर्मेन्ट त हुन्छ। जुन दिन तपाईँको चाहिँ रोल अफ गभर्मेन्ट फेलियर हुन्छ, फेलियर भएको कन्डिसनमा त त्यहाँ डिस्टोर्सन आउने सम्भावना हुँदैन र?
हुँदैन हुँदैन।
कसरी यसलाई व्याख्या गर्नुहुन्छ?
म यहाँलाई एउटा निवेदन गरौँ, तपाईँले गभर्मेन्टको रोल चाहिँ हामीले लिमिट गर्नुपर्छ। गभर्मेन्ट जति ठुलो भयो, गभर्मेन्ट जति ठाउँमा धेरै ठाउँमा देखियो, त्यतिकै पिपुलका फिलिङहरू, पिपुलका एक्टिभिटीहरू सप्रेस हुन्छन्, पिपुलका फ्रिडमहरू सप्रेस हुन्छन्। त्यसैले गभर्मेन्ट निश्चित ठाउँमा मात्रै देखिने हो। जसरी हामी अहिले अक्सिजन लिइरहेछौँ, तर अक्सिजन देखाएको छैन नि, सरकार भनेको त्यही अक्सिजन हो, त्यो देखिनु हुँदैन। सबैतिर सरकारको उपस्थिति हुँदाखेरि पिपुलका फ्रिडम र पिपुलका राइटहरू सप्रेस हुन्छन्। त्यसैले गभर्मेन्ट लिमिटेड ठाउँमा मात्रै, त्यसैले हामीले लिमिटेड गभर्मेन्ट भन्यौँ। सबै ठाउँमा सरकार जाने होइन।
सरकार स्लिम हुनुपर्छ भन्यौँ। सरकारै सरकार धेरै भयो भने पिपुलमा टेरराइज हुन्छ, पिपुल आतङ्कित हुन्छ। सरकारका मान्छेहरू धेरै भए भने, सरकार बलियो भयो भने पिपुल टेरराइज हुन्छ। त्यसैले सरकार लिमिटेड होस्, सरकार सानो होस्, स्लिम गभर्मेन्ट भनेको कारण त्यो हो। हामीले इकोनोमिक फ्रिडमको कुरो गर्दाखेरि सरकारले कन्जम्सन गर्छ, ठुलो सरकार भयो भने ठुलो भल्युमको बजेट खाइदिन्छ उसले, होइन? उसले तलब खान्छ, उसले भत्ता खान्छ, उसले डुल्छ, उसले गाडी किन्छ, उसले औषधि उपचार गर्दो रहेछ, होइन? उसका श्रीमतीहरूलाई गहना र साडी राम्रा राम्रा किनिदिँदो रहेछ, उसका छोराछोरीको पार्टी ठुल्ठुला होटलमा गएर खर्च गर्दो रहेछ, त्यो त सबै स्टेटकोले गर्छ। त्यसैले हामीले के भन्यौँ भने इकोनोमिक फ्रिडम हामी जस्ताले, हामीले जसले इकोनोमिक फ्रिडम भन्छौँ त्यसले के भन्यौँ भने गभर्मेन्ट सानो बनाऊ, गभर्मेन्ट लिमिटेड गराउँ, ठुलो सरकार होइन, होइन? हामीले इकोनोमिक फ्रिडमका एजेन्डाहरू यो हुन्। किन हामीले सानो बनाऊ भन्यौँ त भन्दाखेरि ठुलो सरकारले ठुलो खर्च गर्छ र सरकारले जति बेसी खर्च गर्छ, गभर्मेन्टको एक्सपेन्डिचर, हाई गभर्मेन्ट एक्सपेन्सेसमा भ्रष्टाचार पनि धेरै हुन्छ। र म अलिकति हजुर
यसमा फेरि यस्तो डाक्टर साहब, यसमा सोसलिस्ट इकोनोमीमा हेर्दा, त्यो मोडलमा हेर्दा पनि स्टेटले सबै कुरामा ओन गर्दा तपाईँको नागरिकको सुरक्षाको कुरा गर्ने, घाँस बाँस कपास स्वास्थ्यको कुरा, यी सारा कुरा सरकारले बिहोरिरहँदाखेरि त्यहाँनिर चाहिँ इकोनोमिक इनइक्वालिटी कम छ भनिन्छ।
हजुर हजुर
यो सोसलिस्ट तपाईँको इकोनोमिस्टहरूले, समाजवादी अर्थशास्त्रीहरूले चाहिँ व्याख्या गर्दाखेरि सोसलिस्ट इकोनोमी भनेको एउटा चाहिँ तपाईँको समृद्ध इकोनोमी हो, त्यहाँ जो ह्याप्पी इकोनोमी हो। तपाईँको चाहिँ नि त्यहाँनिर चाहिँ एक हिसाबले सबैजना ह्याप्पी हुन्छ, जनता पनि ह्याप्पी हुन्छ, स्टेट पनि जिम्मेवार भएको हिसाबले सबै जनताको सुरक्षामा सारा स्टेट लाग्ने गर्छ, होइन? त्यहाँनिर रिच एन्ड पुवरको जुन ग्याप हुन्छ, धनी र गरिब बिचको ग्याप, त्यसलाई आर्थिक असमानता भनिन्छ। त्यो आर्थिक असमानता चाहिँ एकदमै न्यून हुन्छ भनेर भनिन्छ नि। त्यस कारणले एउटा समृद्ध तपाईँको चाहिँ व्यवस्था भनेको तपाईँको चाहिँ सोसलिस्ट गभर्मेन्टै हो भनेर भनिन्छ। हजुरको त ठ्याक्कै अलि कन्ट्राडिक्सन जस्तो आयो नि, यसलाई कसरी तपाईँले विश्लेषण गर्नुहुन्छ?
यो हो, तपाईँको आर्थिक समानता हुनै सक्दैन, यो नै भ्रमपूर्ण कुरा हो। किन हो? त्यसैले हामीले के भन्यौँ भने
भन्नु खोज्नुभयो हजुरले socialism is hoax?
exactly that is fake doctrine.
How?
मैले फेक डक्ट्रिन किन भने त भन्दाखेरि इकोनोमिक इक्वालिटी हुनै सक्दैन दुनियाँमा, न हिजो थियो न आज छ न भोलि हुन्छ।
यसका भनेको यसका आधारहरू के हुन् त? बेस
किनभने इन्कम डिफ्रेन्सेसले मान्छेको इन्कम त फरक पर्छ नि, होइन? कोही 1 लाख खाने होला, कोही 10,000 कमाउने मान्छे हुन्छ समाजमा। हामीले सबैलाई 1 लाख कमाउने त गराउन सक्दैनौँ।
फेरि यस्तो हुन्छ नि, त्यहाँ इक्विटी र इक्वालिटीमा फरक हो, होइन?
एकैछिन म आउँछु।
समानता र समतामा फरक कुरा हो, होइन?
यो दुइटै फेक हो। तपाईँले
समता र त्यसमा ह्याप्पिनेस, तपाईँको चाहिँ उसको चाहिँ कामको कम्पिटेन्स, त्यसको आधारमा चाहिँ तपाईँको रेम्युनरेसन दिने व्यवस्था हुन्छ, होइन?
फरक हुन्छ हुँदैन? रेम्युनरेसन फरक हुन्छ हुँदैन?
हुन्छ, तर ह्याप्पिनेसको तपाईँको डेजिग्नेसन, एकर्डिङ टु डेजिग्नेसन उसले पाउने रेम्युनरेसन अनुसार ऊ ह्याप्पी हुन्छ भन्ने चाहिँ आधारमा
होइन। ह्याप्पी चाहिँ पैसाले मात्रै हुने होइन।
समानताको कुरा गरियो, समताको कुरा गरियो नि।
ह्याप्पीका एक्ज्याक्टली ह्याप्पी, म त्यसमा आउँछु। ह्याप्पिनेसका इन्डिकेटरहरू अरू थुप्रै छन्, पैसा पनि हो तर अरू थुप्रै पनि चिज हो, पैसा मात्रै होइन। Money is not everything but everything needs money, त्यो हो पैसा भनेको कुरा, बुझ्नु भएन? त्यसैले तपाईँले ह्याप्पिनेसको परिभाषा अरू थुप्रै हो। मैले किन fake, it is the fake doctrine किन भने त भन्दाखेरि मान्छेलाई आर्थिक समानता अथवा इक्विटी भनेर, इक्विटी र इक्वालिटी यो दुइटै फेक कुरा हो। यसले नेपाल कमजोर भयो। इक्वालिटी किन हुँदैन त?
त्यसका आधारहरू पनि भन्नुहोस् है।
म भन्छु, इक्वालिटी, इकोनोमिक इक्वालिटी किन हुँदैन त भन्दाखेरि मान्छेको इन्कम फरक पर्छ, होइन? बढी मेहनत गर्छ जसले 24 घन्टा आफ्नो बिजनेस खोल्छ उसले धेरै पिपुललाई सर्भ गर्छ, होइन? धेरै पिपुललाई सर्भ गर्दा धेरै नाफा खान्छ, ऊ धेरै कमाउँछ। जसले 5 घन्टा मात्रै अफिस खोल्छ, उसको बिजनेस खोल्छ, उसले कम पिपुललाई सर्भ गर्छ, उसले कम नाफा खान पाउँछ। त्यसो गर्दाखेरि इन्कम फरक पर्यो। एउटा मान्छे डाक्टर हुन्छ, अर्को मान्छे ती लेखनदास हुन्छ। डाक्टरले धेरै पढ्छ, त्यसैले उसले धेरै कमाउँछ। सानो लेखनदासले कम पढाएको छ, कम स्किल छ, उसले कम कमाउँछ। त्यसैले income differences brings economic inequality. अब अर्को कुरो पनि भन्छु म, इनहेरिटेन्स। कसैको बा अरबपति हुन्छ, कसैको बा लखपति हुन्छ। लखपति भएको छोराको पैसा कम हुने भयो, अरबपति भएको छोरासँग धेरै पैसा हुने भयो। यसले पनि त तपाईँ त्यो अरबपतिको बाले पैसा बाँड्दै त हिँड्दैन, त्यो त जहाँसुकै संसारभरि यही हो। कुन एउटा यस्तो समाजवादी देश देखाउनुहोस् मलाई जहाँ मिलिनार र बिलिनार नहोस् र जहाँ रिच र पुवर नहोस्।
त्यो त हुन्छ।
मात्रै मान्छे केमा संसारभरि रिच पिपुल छ, पुवर पिपुल पनि छ, रिच ड्याडी पनि छ, पुवर ड्याडी पनि छ। हामीले के भन्यौँ? त्यसैले क्वेसन अवसरको हो। तपाईँले इकोनोमिक इक्वालिटी भन्नुभयो, त्यसैले मिलेन।
तर समाजवादी व्यवस्थामा पनि, समाजवादी अर्थतन्त्र भएको मुलुकमा पनि के गरिन्छ त भन्दाखेरि क्षमता अनुसार उसले कमाउन पायो, तर कम्पिटेन्सीको हिसाबमा उसले चाहिँ तपाईँको इन्कम अर्न गर्ने भयो होइन, उसको क्षमताका आधारमा, उसको चाहिँ योग्यताका आधारमा होइन, मेरिटोक्रेसी भनिन्छ नि, त्यसको आधारमा तपाईँको चाहिँ नि उसले चाहिँ रेमुनेरेसन पाउने व्यवस्था त विश्व सबैमा छ। तर यहाँ कुरा प्रश्न कहाँनिर भयो भने तपाईँको चाहिँ आम मानिसका फन्डामेन्टल कुराहरू जुन छन् ती फन्डामेन्टल कुराहरूमा चाहिँ आर्थिक समृद्धिको पाटोमा यो सोसियलिजममा पनि त्यो कुरा छ भनेर भनिन्छ नि त। त्यस कारणले गर्दा समाजवादमा जाने चरण भनेकै तपाईँले अघि भनिहाल्नुभयो पुँजीवाद हो। पुँजीवाद एउटा चाहिँ एक्सट्रिम क्यापिटलिस्ट पनि छन् कोही, र यो चरम पुँजीवादी चरणबाट अब समाजवादमा जाने भन्ने त्यो समाजवादको एउटा खुड्किला देखाउँदाखेरि होइन, अब तपाईँको चाहिँ नि त्यसरी गइरहेछन्।
कुन देश गयो अहिलेसम्म? त्यसैले यो हाइपोथेटिकल हो रमेशजी, it is hypothetical, it is day dream.
अनि त्यो प्र्याक्टिसमा त हामीले एउटा होइन, त्यस प्र्याक्टिसमा हामीले त्यही केही प्र्याक्टिसमा हामीले चाइनालाई पनि हेर्न सक्छौँ, क्युबालाई पनि हेर्न सक्छौँ,
तपाईँले चाइनाको इकोनोमी हेर्नु भएको छ, तपाईँ त इकोनोमिक्सको विद्यार्थी हो।
हेरियो त्यसमा होइन फलो, अब त्यहाँ मिक्स्ड इकोनोमाइज फलो गरेको छ।
चाइनाको इकोनोमी के हो? म तपाईँलाई मिक्स इकोनोमीमा हिजो पञ्चायती व्यवस्था
त्यही भएर मैले अघि हजुरलाई गभर्मेन्ट रोल अफ गभर्मेन्ट हुन्छ भन्न खोजेको के, रोल अफ गभर्मेन्ट हुन्छ, त्यसमा फ्री हामीले चाहिँ टोटल्ली फ्री मार्केट इकोनोमी चाहिँ हुँदैन, त्यसमा केही न केही तपाईँको सरकारको रोल चाहिँ लिमिटेड भन्नुभयो तपाईँले त्यसमा होइन, लिमिटेड आउनुभयो।
एक्ज्याक्टली
त्यो लिमिटेड आइसकेपछि त्यसमा काहीँ न काहीँ सरकार चाहिँ इकोनोमिक डिस्टोर्सन नल्याउनको लागि काहीँ न काहीँ सरकार चाहिन्छ। त्यस कारणले गर्दाखेरि मिश्रित अर्थतन्त्रै राम्रो भएकोले विश्वमा धेरै देशहरूले मिश्रित अर्थतन्त्रलाई अवलम्बन गरेका छन् है।
मलाई मिश्रितको अलिकति बोल्न दिउँ है त। त्यसो भए किन हामीले मिश्रित अर्थतन्त्रलाई कन्टिन्यू गऱ्यौँ?
हस् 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 हजुर हजुर
पञ्चायती व्यवस्था मिश्रित थियो, मिश्रित अर्थतन्त्र थियो पञ्चायती व्यवस्थामा, होइन? त्यो अर्थतन्त्रले मिश्रित मिक्स्ड इकोनोमीको जहाँ प्लान्ड इकोनोमी डोमिनेन्ट हुन्छ, प्लानिङ कमिसन डोमिनेन्ट हुन्छ, यो मिश्रित अर्थतन्त्रले के के गर्दो रहन्छ त भन्दाखेरि यसले इन्फ्लेसन कन्ट्रोल गर्न सक्दैन मिश्रित मिक्स्ड इकोनोमीले।
हजुर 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 त्यसका आधारहरू
किन त भन्दाखेरि तिनवटा पिलर हुन्छ मिश्रित अर्थतन्त्र भनेपछि, एउटा प्राइभेट प्लेयर भयो, अर्को स्टेटको रोल हुने भयो र अर्को तपाईँको कोअपरेटिभ सेक्टर हुने भयो। नेपालको कन्टेस्टमा कोअपरेटिभ सेक्टर हामीले देखिहाल्यौँ, यो सबै फ्रड, कोअपरेटिभ सेक्टर फ्रडको रूपमा विकास भएर गयो। यो कोअपरेटिभ सेक्टर नेपालको कन्टेस्टमा यो फ्रडकै रूपमा विकास भएर गयो।
यो फ्रडै हो। तीन खम्बे अर्थनीति अन्तर्गत सहकारी एउटा चाहिँ हो होइन।
एक्ज्याक्टली हो, यो गलत रहेछ नि त। आज प्रत्येक
यो गलत भनेर त्यसका गलत भन्ने आधारहरू त साना साना पुँजीहरू कलेक्सन गर्ने, साना साना पुँजीहरूलाई चाहिँ तपाईँको चाहिँ मार्केटमा ल्याउने।
अहिले देखियो नि, मैले बुझेको छु त्यो हो।
आज तपाईँको हेर्नु साना जुन व्यवसायीहरूले जुन मोबिलाइज गर्ने अवस्थामा थियो नि पुँजी, उनीहरूले 10 रुपियाँ कमाउँथे, 10 रुपियाँ कमाउँदा पनि लगेर राख्थे, उसलाई चाहिँदाखेरि पैसा लिन्थे होइन। यो त तपाईँको सञ्चालकहरूले लगेर तपाईँको चाहिँ नि जग्गामा रियल इस्टेटमा अरूतिर लगेर डाइभर्सिफाई गरेर त्यो चाहिँ अपचलन भनौँ न एक हिसाबले त्यो गरेको कारणले गर्दाखेरि यो मोडललाई नराम्रो भनियो होला।
रमेशजी, तपाईँ एउटा चस्मा खोल्नुहोस् त पहिला, तपाईँ पहिला रियालिटीलाई हेर्नुहोस् त।
हजुर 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 हजुर
रियालिटी के भयो? तपाईँले व्याख्या त धेरै राम्रो गर्नुभयो, तर हाम्रो अभ्यास कस्ता भए? हाम्रो अभ्यासलाई हेरौँ।
हजुर हजुर
हाम्रो अभ्यासले के भन्यो? हामीसँग चान्चुन 32,000 कोअपरेटिभहरू रहेछन्, क्रेडिट कोअपरेटिभ रहेछन् हो। यो 32,000 क्रेडिट कोअपरेटिभमा तपाईँको फ्रड नभएको एउटा कोअपरेटिभ छैन जहाँ क्रेडिट कोअपरेटिभहरू छन्। किन त्यस्तो भयो त? खालि अहिले असाध्यै राम्रा मान्छे पनि पार्टीहरूमा हेर्ने हो भने नेकपा एमाले, नेपाली काङ्ग्रेस, नेकपा माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, ठुल्ठुला नेता, होनहार नेताहरू यसमा पर्नेवाला छन् यदि छान्दै जाने हो भने। त्यसैले मैले के भने यो कोअपरेटिभले मान्छे बिगार्यो, यो कोअपरेटिभले कलेक्टिभ आइडियालाई बढायो। यो कलेक्टिभ आइडिया भनेको चाहिँ रिङ लिडरले इन्जोय गर्ने सिस्टम हो। कलेक्टिभिजम भनेको 10 जना 15 जना ग्रुप ग्रुपिजम गर्ने र त्यो मध्ये एउटा रिङ लिडर हुने र त्यो रिङ लिडरले इन्जोय गर्ने सिस्टम हो कलेक्टिभिजम भनेको।
प्र्याक्टिसमा भएन, तर सहकारीको कन्सेप्ट चाहिँ तपाईँको एक हिसाबले आर्थिक समृद्धिको एउटा आधारको रूपमा सहकारी भनेर ल्याएको थियो नि त,
ए हो, ए बाबा भएन नि त, होइन प्र्याक्टिसै हेर्नु पर्यो नि त हामीले।
तर प्र्याक्टिसमा चाहिँ त्यति राम्रो भएन त। हजुर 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 हजुर।
यो खतम भयो, कोअपरेटिभ सेक्टर खतम भयो, प्राइभेट सेक्टरलाई हामीले अगाडि बढ्न दिएनौँ, सबैलाई दलाल बनायौँ, सबैलाई कार्यकर्ता बनायौँ, पार्टीको झोले बनायौँ सबैलाई। पार्टीको टिकट सदस्य नलिकन नेपालमा कसैले कुनै बिजनेस गर्छु भनेर कल्पनै गर्नु पर्दैन। इभन प्राइमरी स्कुलको टिचर हुनलाई पनि पार्टीको झोला बोक्नुपर्छ पहिला। स्थिति त हामीले बुझ्यौँ नि, यो रियालिटी त यो हो नि, होइन?
यो त रियालिटी देखियो।
प्राइभेट सेक्टर हामीले अगाडि बढाउन सकेनौँ। गभर्मेन्ट सेक्टर कस्तो छ भन्दाखेरि पैसा नखाइकन कुनै कर्मचारीले यहाँ कामै गर्दैन, कुनै नेताले यहाँ कामै गर्दैन। तिनटै स्टेट फेल भयो कि भएन? त्यसैले मैले के भने तपाईँ सामान किन्नुहुन्छ अस्पतालको, अरबौँ अरबका सामान किन्नुहुन्छ अस्पतालमा। वीर अस्पताललाई दिने पैसाले नेपालमा 100वटा अस्पताल चल्छन्। Can you इमेजिन?
कसरी कसरी
प्रत्येक वर्ष त्यहाँ करोडौँ करोडको पैसा सामान जान्छ। डाक्टरले के गर्छन्? त्यो किन्दाखेरि कमिसन खान्छन्, त्यसपछि ट्रेनिङ भनेर मान्छे पठाउँछन्, ती कमिसन खान्छन्, अनि त्यसलाई घाममा र पानीमा राखेर बिगार्छन् र प्राइभेट क्लिनिकमा, आफ्नो क्लिनिकमा बिरामी पठाउँछन्। कुरा बुझ्नु भएन? अनि अर्को वर्ष फेरि मन्त्री चेन्ज भएपछि त्यही सामान किन्न लगाउँछन्।
यो व्यतिथि छ।
एक्ज्याक्टली। त्यसैले के भन्यौँ हामीले, नेपालमा गभर्मेन्टको सेक्टर भ्रष्ट भयो। किन यस्तो भयो त भन्दाखेरि, किन यस्तो भ्रष्ट भयो त भन्दाखेरि हाम्रो यो इकोनोमिक सिस्टम हिजो पञ्चायती व्यवस्थाले गर्न सकेन। त्यही तीन खम्बे अर्थनीति थियो नि त पञ्चायती व्यवस्थामा पनि, मिक्स्ड इकोनोमी नै हो नि। उसले पनि समानताको नारा दिया थिएन र भएन, होइन? त्यो व्यवस्था गयो। त्यो व्यवस्था किन गयो त भन्दाखेरि हामीले त्यतिखेर कन्क्लुजन के ड्र गरेका थियौँ त भन्दाखेरि मिक्स्ड इकोनोमीले गर्दो रहन्छ, प्लान्ड इकोनोमीले गर्दो, नियन्त्रित अर्थतन्त्र अहिलेको हामी कहाँ प्लानिङ कमिसन छ नि, बोकस पैसा खर्च गर्ने सिस्टम हो। त्यो प्लानिङ कमिसनले के गर्दो रहेछ? त्यसैले मैले भने प्लान्ड इकोनोमी हुँदैन। अब प्लानिङ कमिसनले के गर्दो रहेछ? रातो किताबमा पुलै नभएको ठाउँमा, खोलै नभएको ठाउँमा पुल हाल्दो रहेछ।
यो आर्थिक तपाईँको एक हिसाबले भन्ने हो भने यो पोलिटिकल इन्फ्लुएन्सको कारणले गर्दाखेरि तपाईँको चाहिँ त्यसरी डिस्टोर्सन देखिया छ, त्यो कुशासनको पाटो भयो त्यो।
अब म आउँछु तपाईँलाई त्यो, अब म तपाईँलाई आउँछु। कुशासन किन भयो त भन्दाखेरि हिजो कुशासन थियो, हामीले करेक्सन त गरेनौँ नि। किन गरेनौँ? तपाईँको एउटा फ्रेमभित्र बसिसकेपछि त्यो फ्रेमबाट बाहिर निस्किनै सक्दैनौँ नि हामी। प्लान्ड इकोनोमीमा, तपाईँ त आफै इकोनोमिक्सको एउटा विद्वान हुनुहुन्छ, प्लान्ड इकोनोमीको नेपालीकरण के हो? नियन्त्रित अर्थतन्त्र। के हो त्यो नियन्त्रित भनेको? जनताको एक्टिभिटी त नियन्त्रण गर्ने हो नि, नाउँै नियन्त्रित अर्थतन्त्र नेपालको हो कि होइन?
त्यसमा नियामक गभर्मेन्टले त्यसलाई वाच गर्छ, तर रेगुलेट गर्छ, तर पब्लिकलाई त उसले फ्री नै छोड्ने भन्ने हो फेरि,
रेगुलेट गर्छ। कसरी छोड्यो त फ्री?
होइन?
कसरी छोड्यो?
त्यसमा त अब तपाईँको डिस्टोर्सन आउँछ कि भनेर हेर्ने अभिभावक जस्तो भयो नि सरकार।
हुँदो रहन्छ नि त। अब अभिभावक चाहिएन। अर्को कुरो, हामीलाई अभिभावक चाहिए होइन, मैले यो पनि भनेको छु, इकोनोमिक फ्रिडम अन्तर्गत नै पर्छ यो पनि। हामीलाई हाम्रो अभिभावक हाम्रै घरमा छन् बाआमा, हामीलाई ठुलो कोसको बाउ हामीलाई चाहिँदैन। हामीलाई को चाहियो? गभर्मेन्ट is servant हो कि त्यो गार्जियन हो? हामीले के भन्यौँ इकोनोमिक फ्रिडमवालाहरूले, सरकार त तपाईँको मैले राखेको पाले हो, गेट पाले हो। त्यो गेट पालेले के गर्नुपर्छ? त्यो घरको सम्पत्तिको संरक्षण गर्नुपर्छ त्यो गेट पालेले। तर यहाँ त घरपेटीलाई सुताउने अनिखेरि मजासँग सामान चोर्ने त गेट पाले भयो। त्यसैले हाम्रो गेट पाले चोर भयो। त्यसैले हामीले के भन्यौँ इकोनोमिक फ्रिडमवाला हामीले के भन्यौँ, सरकार अभिभावक होइन, सरकार नोकर हो, सरकार पाले हो, किनकि we have paid for them. हामीले त्यसलाई त पैसा पो दिएका छौँ त, हाम्रो तलब खाने मान्छे हो। अनि सार्वभौम जनता चाहिँ हुन्छ त, दुईटा कुरा हुनुपर्छ सार्वभौम हुनलाई, जनता सार्वभौम हुनलाई इकोनोमिकली दुईटा इस्यु, एउटा नेगेटिभ ट्याक्स भन्छौँ हामी इकोनोमिक्समा, नेगेटिभ ट्याक्सिङ, तपाईँले ट्याक्स तिर्नुहुन्छ, म ट्याक्स तिर्छु, हरेक नागरिकले यहाँ ट्याक्स तिर्छन्। नेपाल एउटा यस्तो देश हो जहाँ हरेक नागरिकले ट्याक्स तिर्नुपर्छ,
अरू
नभए पुवरले अन्तल थुप्रै देशमा पुवरहरूले ट्याक्स तिर्नु पर्दैन, जसको इन्कम निश्चित लेभलभन्दा तल छ, पोभर्टीको लाइनभन्दा तल भएका मान्छेले ट्याक्स तिर्नु पर्दैन। तर नेपालमा किनकि चामलमा ट्याक्स लाग्छ, दालमा ट्याक्स लाग्छ, लुगामा ट्याक्स लाग्छ, होइन, मनोरञ्जन फिल्म हेर्न गए ती ट्याक्स लाग्छ,
त्यो त अप्रत्यक्ष कर भयो।
सबै कर प्रत्यक्ष वा अप्रत्यक्ष सबै किसिमका कर, 46 किसिमको कर हरेक नागरिकले नतिरी यहाँ सुखै पाउँदैन।
तर म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। पुँजीवादी भनेको देश भारत, पुँजीवादी देश भनेको अमेरिका। कोभिडमा तपाईँ डोनाल्ड ट्रम्पले खुरुखुरु पैसा पठाइदिए, पुँजीवादी भनेको त्यो हुँदैन, त्यो व्यवस्था खत्तम भयो भन्ने व्यवस्थामा त्यो पुँजीवादी भारत, त्यहाँ नरेन्द्र मोदीजीले खातामा पैसा पठाइदिए, तर नेपालमा चाहिँ कमिसन खाए साथीहरूले, सामान किनेर कमिसन खाइदिए, हो कि होइन?
त्यो प्र्याक्टिसमा छैन भन्नु पर्यो।
त्यसैले मैले के भने होइन, व्यवहार नै हेर्ने हो।
व्यवहारवादको कुरा आयो।
तपाईँ हजार कुरा राम्रा गर्नुहोस्, तर व्यवहार नराम्रो गर्नु तपाईँको राम्रो कुरोको के अर्थ हुन्छ? त्यसैले मैले के भने नेपालको अभ्यासै गलत छ, नेपालको पोलिसी नै गलत छ। नेपाली जनताले किन दुःख पाए? किन रोजगारी यहाँ सिर्जना हुँदैन? किन इन्फ्लेसन कन्ट्रोल हुँदैन? किन हुने र ह्याप्स र ह्याप्स नटको बिचको ग्याप किन घटेन? किनभने नेपालले लिएको पोलिसी नै गलत छ, नीति नै खराब छन्।
यो
त्यो नीतिले ह्यान्डफुल मान्छे मात्रै सम्पन्न भए।
त्यसमा आर्थिक नेपालको आर्थिक नीति छ।
नेपाल छ नि त
आर्थिक नीतिमा कुन चाहिँ आर्थिक नीति गलत छ तपाईँले देख्नुभएको?
यी कि अहिले हामीले चलाइरहेको तीन खम्बे अर्थनीति यही गलत भएन? एक खम्बालाई लुटपाट चलायो, जनता नाङ्गै पार्यो, हो कि होइन? एउटा खम्बाले, अर्को खम्बा भ्रष्टाचारमा चुल्लुम्म डुबेको छ सरकारी खम्बा, प्राइभेट सेक्टर अगाडि नै आउँदैन।
यो त त्यसमा योभन्दा अगाडिको अन्तर्वार्तामा मैले नेपालका पूर्व प्रधानमन्त्री तथा अर्थमन्त्री डाक्टर बाबुराम भट्टराईलाई पनि यसै गरी संवादमा ल्याएको थिएँ।
हजुर, अच्छा, हजुर,
उहाँले तपाईँको चाहिँ तीन खम्बे अर्थनीति अन्तर्गत सहकारीलाई मजबुत बनाउनुपर्छ भनेर सहकारी बोर्ड गठन गरेर त्यसलाई अगाडि बढाउनु भएको थियो। त्यस्तै त्यसलाई चाहिँ साना साना पुँजीलाई परिचालनको निम्ति र लो लेभलबाटै मान्छेलाई उठाउनको निम्ति सहकारी बोर्ड गठन गरियो। त्यस पछाडि ठुला पुँजी परिचालनको निम्ति इन्भेस्टमेन्ट बोर्ड आयो, लगानी बोर्ड, होइन? अब यो लगानी बोर्डको अहिलेको चाहिँ गतिविधि हेर्ने हो भने त हास्यास्पद नै छ, होइन? व्यवहारिकतामा आएन, होइन? अब यो एक हिसाबले भन्ने हो भने काम लागेन भनेर बाउले गल्ती गरे भनेर बाउ नै गलत भनेर भन्न मिल्छ कि तपाईँको बाउले गरेको काम गलत भन्न मिल्छ?
तपाईँले सर्प पाल्नुभयो बडो माया गरेर,
मैले भन्ने खोजेको त्यो बनाएको चिज गलत हो कि जुन कुरा भइरहेछ त्यो गलत हो? मैले त व्यवहारिक प्र्याक्टिकलनेसको कुरा गरिरहेको छु यहाँ।
जस्तै यो क्यामेराले हामीलाई फोटो खिचिराखेको छ, यसको उद्देश्य फोटो खिच्ने हो होइन?
हजुर हजुर हजुर,
यसले फोटो खिचेन भने यो क्यामेरा राखेर काम छ?
त्यो अलि एक्जाम्पलमा अलि मिलेन फेरि।
यसको कर्म गर्नु पर्यो नि,
हजुर हजुर, अलि मिलेन।
यसले कर्म गर्नु पर्यो आफ्नो, होइन?
हजुर।
यो देखाउनुको लागि राखेको होइन नि, फोटो खिच्न राखेको हो है। म तपाईँलाई भनौँ, खालि सहकारी मात्रै होइन, सहकारीले सोसलिजमलाई प्रमोट गर्ने हो। र तपाईँलाई म भन्छु, सोसलिजम is a system. नेपालको अभ्यासमा है, म अन्तको जान्न, सोसलिजम यस्तो सिस्टम हो, धनीले गरिबमाथि शासन गर्ने व्यवस्थाको नाउँ सोसलिजम हो नेपालमा।
नेपालको त तपाईँको फेरि प्र्याक्टिकल कुरा आयो, होइन?
प्राय होइन, प्र्याक्टिकलमै जाने त हो नि।
व्यवहारमा तपाईँले देखेको कुरा भयो।
तपाईँले सिद्धान्त पढेर
अब यसलाई चाहिँ परिष्कृत तरिकाले यो पुँजीवादी यहाँ जो जो अहिले सोसलिस्ट इकोनोमीको कुरा गर्नुहुन्छ, अहिले चाहिँ तीव्र तपाईँको पुँजीवादी चरण हो, अब समाजवादको चरणमा हामी जाँदैछौँ।
हजुर
त्यस कारण संविधानमै लेखियो कि समाजवाद उन्मुख संविधान हो यो अहिलेको हाम्रो 72को संविधान, होइन?
हो हो
अब त्यसरी अगाडि गइयो। अब त्यसका फन्डामेन्टल कुराहरू चाहिँ लागू नभएको कुराले चाहिँ हामी प्रताडित भएको, यो जनताको, मैले भने नि जनताले चाहिँ वाक्क दिक्क भएको कुराहरू तपाईँले यहाँ गर्नु भइरहेछ, होइन?
अझ अब तपाईँलाई म एउटा कुरा भनौँ,
त्यसमा चाहिँ मैले के कुरा गरेँ भने नीति नै खराब हो त भन्न खोजे मात्रै हो क्या मैले चाहिँ त्यसलाई भने व्यवहारिकतामा आएन, तर त्यो नीति त देशमा राम्रा राम्रा नीतिहरू पनि थिए नि, त्यसलाई कसरी खराब भन्न सक्यो?
नीति नै खराब हो, म भनिरहेको छु त। कहाँ छन्? एउटा पनि नीति राम्रो छैन यो देशको, नभए त जनताले सुख पाइहाल्थे नि सिङ्गल। त्यसैले मैले प्रधानमन्त्रीहरूलाई भन्ने गरेको छु, प्रधानमन्त्रीजी तपाईँ जुरुक्क उठेर कफी खाँदै गर्दा नियम पल्टाउनुहोस्, 10वटा नियम खारेज गर्नुहोस्, 10वटा एउटा होइन, प्रत्येक दिन।
हजुर हजुर।
राम्रो प्रधानमन्त्री हुने हो भने कुनै नेपालका कुनै नीतिले, नेपालका कुनै नीतिले हात बाँधिदिन्छ जनताको, कुनै नीतिले खुट्टा बाँध्छ, कुनै नीतिले मुखमा टेप लगाइदिन्छ, कुनै नीतिले आँखामा पट्टी लगाइदिन्छ, कुनै नीतिले कानमा ठेडी हालिदिन्छ। के गर्नुहुन्छ प्रत्येक नीतिले? त्यसैले मैले प्रधानमन्त्रीहरूलाई भन्ने गरेको छु, तपाईँ जुरुक्क उठ्नुहोस्, 10वटा नीति खारेज गर्नुहोस्। नीति धेरै भएर बिग्रो यो देश। उसले उसलाई काट्या छ, उसले उसलाई काट्या छ, उसले उसलाई काट्या छ, कसैले कसैले छ टेर्छ, कसैले कसैलाई अहिले यहाँ छ डिसिप्लिन।
विकृति छ।
यो कसले ल्याएको? यो पोलिटिकल सिस्टमले ल्याएको होइन।
इन्स्टिट्युसनल रिफर्म त्यो गर्न आवश्यक छ।
एक्ज्याक्टली। अब तपाईँ ठिक पोइन्टमा आउनुभयो। अब चाहिँ हामीले के भन्यौँ, फ्रिडमवालाहरूले हामीले फ्री थिङ्किङ सिटिजन भन्यौँ, फ्रिडम भन्यौँ, इन्डिभिजुअल लिबर्टी भन्यौँ, इन्डिभिजुअल राइट दियौँ मान्छेलाई भनेर भन्यौँ, व्यक्तिगत स्वतन्त्रता त्यो हनन गरेर अब हुँदैन।
यसमै अब तपाईँ यो अहिलेको यसमै हजुरले के भन्नुभयो भने यो इकोनोमिक फ्रिडमको वकालत गरिरहँदा हजुरले यो सँगै जोडेर इन्स्टिट्युसनल रिफर्मकै कुरा गरिरहँदा नेपालको वर्तमान आर्थिक अवस्था हजुरले भोगिरहनु भएको छ, सारा जनताले भोगेका छन्।
हजुर हजुर हजुर, एक्ज्याक्टली,
यो यस्तो सङ्कटग्रस्त आर्थिक अवस्थाबाट
हजुर।
मुक्ति पाउनको लागि सरकारलाई 1 2 3 गरेर हजुरले के दिनुहुन्छ, कसरी सुझाव कसरी दिनुहुन्छ?
नम्बर एक म भनौँ, नम्बर एक, मन्त्रीहरूले तलब नखानुहोस्, किनकि पोलिटिक्स is not business. अहिले साथीहरूले बिजनेस गराइदिनु भयो, इन्कमको स्रोत बनाइदिनु भयो राजनीतिलाई। त्यसैले मैले के भने मन्त्री हुने मान्छेले तपाईँ कमाएर खान पाउनुहुन्छ, गुड्स र सर्भिस सेल गर्ने हो मान्छेले पैसा कमाउनलाई, पोलिटिक्स सेल गर्ने होइन। साथीहरूले पोलिटिक्स सेल गरे। मैले के भने, तपाईँहरू तलब नखानुहोस्, ब्युरोक्रेसी घटाउनुहोस् सङ्ख्या, अहिलेको
एक भयो, एउटा तलब नखानुहोस्, दोस्रो पोइन्ट
ब्युरोक्रेसी घटाउनुहोस् सङ्ख्या, 75% ब्युरोक्रेसी घटाउनुहोस्।
अझै पुगिरहेको छैन भनिन्छ नि,
एक्ज्याक्टली जति भए नि पुग्दैन यहाँ त। शिक्षकलाई तलब बढाइदिउँ हामीले, आजदेखि हो बढाएको, तर आयो क्वालिटी। शिक्षामा 20% तलब खर्च गर्नुपर्छ भने कि भने नि साथीहरूले, समाजवादी साथीहरूले, पुग्यो पनि बजेट 20%, तर आयो क्वालिटी। आज त भुसुक्क 48% विद्यार्थी पनि पास हुँदैनन् एसएलसीमा। स्थानीय तहलाई दिउँ भन्यौँ, भयो हो।
कारण के होला
कारण के हो भने तपाईँले नियन्त्रण गर्नुभयो, फ्रिडम दिनुहोस् न, टिचरहरूलाई राइट दिनुहोस् न, टिचरले गरिहाल्छ नि। तपाईँ किताब तपाईँ आफू लेखाउने, आफू ट्रेनिङ दिने, बिरालोलाई मुसो मार्न तालिम दिनुपर्छ। यहाँ त तालिम दिएर बसे साथीहरू, बिरालो ल्याए अनि मुसो मार्नलाई तालिम दिन थाले, मुसो कहिले मर्दैन अब। त्यसैले के गर्नु पर्थ्यो भन्दाखेरि एजुकेसनल फ्रिडम, तपाईँ शिक्षकलाई राइट दिनुहोस् न, तिमी तिम्रो क्यालिबर अनुसारको सिलेबस तिमी बनाऊ, जाँच तिमी लिय, रिजल्ट तिमी निकाल, अनि तिम्रो विद्यार्थी मार्केटले टेस्ट गर्छ तिमी कतिको ठिक छौ। मार्केटबाट रिजेक्ट भयो, you are a bad teacher.
भनेपछि प्रोडक्टबाट हेर्न पर्यो,
एक्ज्याक्टली तपाईँ व्यवहारमा जानुहोस् न। हाम्रो एजुकेसन त समाप्त भयो, हेल्थमा त्यत्तिको पैसा खर्च हुन्छ, उपचार पाउँछन्। त्यही तपाईँ अरू अरू कुरो छोड्नुहोस्, समाजवादी साथीहरूले कसरी डिभिजन गरेका छन् जनतालाई र आफूलाई सुविधा कसरी लिएका छन्, म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। वीर अस्पतालमा भिआइपी र भिभिआइपी रुम छुट्टै छ छैन?
सुविधा भनेर छ सरकारका उच्च पदस्थ र तपाईँको चाहिँ
छ। अनि हो पाइन्छ त्यो गर्न। लोकतन्त्र भने त्यो हो, गणतन्त्र भने त्यो हो। मलाई डिफाइन गर्नुहोस् न, गणतन्त्र भने के हो? आउनु परेन। तिमी के मानेमा विशेष हो?
सुरक्षाको हिसाबमा भन्छन् नि त्यो क्वेसन गर्दा
फेक, 101% फेक कुरा।
कसरी लिनुहुन्छ यसलाई?
तपाईँ उपचार गर्न जाने ठाउँमा, बिरामी भएको ठाउँमा त्यही जनता जसले ट्याक्स तिर्छ, प्रत्येक ठाउँमा मनोरञ्जन कर भनेर लिएको छ, मोटरसाइकल एउटा केटो चढ्छ, सडक कर भनेको छ, पार्किङ कर भनेको छ, प्रत्येक ठाउँमा तपाईँ कर लिने, त्यो तिर्ने जो जनता छ त्यो चाहिँ उपचार नपाएर भुइँमा सुत्छ। बल्ल लाइन पायो भने 6 महिना पछाडि उसले उपचार गर्न पाउँछ। अनि एउटा भिआइपी भनाउँदो चाहिँ मन्त्री प्रधानमन्त्री भन्ने मान्छे चाहिँ 10-15वटा नर्स राख्छ त्यहाँ, 4-5वटा डाक्टर उसको पछाडि। तरिका हो यो। ती रुमहरू त सबै खाली छन्, त्यहाँ उपचार त गर्न कोही जाँदैन।
ल हजुरको भनाइमा व्यवहारमा आएन।
व्यवहारमै त आउनु पर्यो नि। तपाईँले सुन्दर कुरा त कति गर्नुहुन्छ कति गर्नुहुन्छ, कुरा सुन्दर गरेर भएन नि। कुराले चिउरा भिज्दैन साथी, चिउरा भिज्नलाई तातो दुध हाल्नै पर्छ।
अब यो विकृति छ नि, सुन्नु न, विकृति, यो विकृति छ होइन, यो मैले अघि नै कुरा आएँ होइन, यो चाहिँ तपाईँको इन्स्टिट्युसनल रिफर्म नभइकन हुँदैन भन्ने संरचनात्मक सुधार होइन, त्यसमा आउँदाखेरि होइन मैले भनिहालेँ तपाईँको चाहिँ नि नेपालको अहिलेको आर्थिक अवस्थालाई सुधार गर्नको लागि होइन, पहिला दोस्रो कुरा, दोस्रो पोइन्टमा तपाईँ आउनुभयो, अब तेस्रोमा तेस्रो पोइन्टमा
विकृति होइन यो, यो सिद्धान्तले ल्याएको पोभर्टी इन थिङ्किङ हो। मैले भने दुईटा कुरा भने होइन। एक्ज्याक्टली मैले तेस्रो म तेस्रो ब्युरोक्रेसीमा सुधार गर भने होइन। अर्को गभर्मेन्ट एक्सपेन्सेस घटाउ, गभर्मेन्ट एक्सपेन्सेस स्वाट्टै घटाउ। चौथो म भन्छु, अब किन भनेर व्याख्या गर्ने समय नहोला।
हजुर हजुर
अर्को ट्याक्स घटाउ। अहिले 46 किसिमको कर तिर्छन् जनताले। नेपालको गरिबी नेपालको सरकारले लिएको ट्याक्ससँग सम्बन्धित छ।
Can you imagine? तपाईँले 100 रुपियाँ कमाउनु भयो भने कसरी पुष्टि गर्नु?
कसरी त्यसलाई पुष्टि गर्नुहुन्छ?
तपाईँले 100 रुपियाँ कमाउनु हो भने तपाईँले चामलमा ट्याक्स तिर्नुहुन्छ, तपाईँको दैनिकी जीवन त पाल्नु पर्यो हो, दालमा ट्याक्स तिर्नुहुन्छ, तपाईँले खाने प्रत्येक चिजमा ट्याक्स पर्छ, तपाईँले लाउने लुगामा ट्याक्स पर्छ, तपाईँ हिँड्ने सडकमा तपाईँले ट्याक्स तिर्नुपर्छ, यसो मोटरसाइकल चढ्नुहुन्छ तेलमा 300% कर तिर्नुपर्छ तपाईँले, हो कि होइन? यसो फिल्म हेर्न जाँदा मनोरञ्जन कर तिर्नु पर्यो, रोडमा गाडी निकाल्यो सडक कर तिर्नु पर्यो, अनि एक वर्षमा रिन्यू गर्नु पर्यो, पर्यो कि परेन? अनि बेच्न थाल्नुभयो प्रोपर्टी ट्याक्स लिनु पर्यो, एउटा सानो घर बनाउनु भयो, एउटा कोठा भाडामा दिनुभयो रेन्ट ट्याक्स तिर्नु पर्यो, पर्यो कि परेन? घर बेच्नुभयो लाभ कर तिर्नु पर्यो, कतिवटा कर पर्छ। त्यसैले मैले के भने भने इकोनोमिक फ्रिडम अन्तर्गत जनतासँग कर नलिया साथी हो, यो धेरै भयो कर। मेरो प्रश्न त्यहाँ हो, तिमीले कर लिएको कारणले नेपाली जनता गरिब भए। म तपाईँलाई एउटा इक्जाम्पल दिन्छु। अहिले 1,80,000 जति एभरेज इन्कम छ नेपाली जनताको, पर क्यापिटा इन्कम
वार्षिक रूपमा।
वार्षिक। तर वार्षिक एउटा मान्छेलाई लोन कति लागेको छ? 85-86 हजार कति लोन पुग्यो, पुग्यो पुगेन? एउटा मान्छेसँग तपाईँ 86,000 लोन बोकाउनुहुन्छ साउ ब्याज गरेर, 1.5 लाख रुपियाँ चाहन्छन् उसको इन्कम छ, बाँच्छ मान्छे? त्यसले के लाउँछ के खान्छ? अहिले तपाईँ अन्त जानै पर्दैन, समाजवादी सरकार छ नि अहिले त, कन्टिन्यू 33 वर्षदेखि समाजवादी सरकार छ नेपालमा।
अहिले भन्ने हो भने अहिलेको गठजोडलाई समाजवादी मात्रै भन्न मिल्दैन। अहिले त्यहाँनिर दुइटै ध्रुव एक ठाउँमा आएका छन्।
छैनन्। तपाईँले नेपाली काङ्ग्रेसको कुरा गर्नुभयो होला, नेपाली काङ्ग्रेस पनि सोसलिस्ट पार्टी हो, इकोनोमिक इक्वालिटी भन्छ, सोसलिस्ट इन्टरनेसनलको सदस्य हो।
हजुर हजुर, टोटल।
त्यसैले यहाँ त भ्रम नै भ्रम छ, ऊ सोसलिस्ट पार्टी हो मात्रै। एउटाले अब बहुदलीय जनवाद भन्ला, डेमोक्रेटिक सोसलिजम भन्ला होइन, अर्कोले साइन्टिफिक सोसलिजम भन्ला।
होइन, भारतमा जवाहरलाल नेहरूले पनि फ्याबिने सोसियलिजम भन्थे, तर के हो भनेदेखि हेर्ने हो भने नेपालमा पुँजीवादको भारी बोकेर हिँड्ने पार्टी त नेपाली काङ्ग्रेसै हो नि।
एक्ज्याक्टली तपाईँ ठिक कसरी भारी बोक्छ पुँजीवादी पार्टी? उसले इकोनोमिक फ्रिडम भन्छ कहिल्यै, इन्डिभिजुअल लिबर्टी भन्छ कहिल्यै?
त्यसमा होइन,
ऊ त सोसलिस्ट पार्टी हो, चार तारा होइन, चार तारामा एउटा तारा उसको सोसलिजम हो।
त्यसमा व्यक्तिको नेताको फरक धारणा हुनसक्छ, तर अहिलेसम्म राइटिस्ट भनेर हेर्दाखेरि नेपाली काङ्ग्रेसलाई त्यो एउटा ध्रुव त्यसरी हेरिन्छ, लेफ्टिस्ट भनेर नेकपा एमालेलाई र लगायत अरू कम्युनिस्ट पार्टीलाई हेरिन्छ,
एकदमै म हेर्नु त्यो नलेज न
र दुइटै ध्रुव एक ठाउँमा आएर मिलेको अवस्थामा अहिलेको आर्थिक अवस्था किन यस्तो छ भन्न मात्रै खोजेको तपाईँलाई।
होइन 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 होइन, तपाईँलाई म एउटा पोलिटिकल कन्टिन्युमको कुरा गरौँ।
होइन, यो पोलिटिकल इकोनोमी, यो चाहिँ तपाईँको राजनीतिक अर्थतन्त्रको बारेमा कुरा गर्नुपर्ने भएकोले यो गठजोडको पनि मैले कुरा गरेँ।
पोलिटिकल
अहिलेको यो नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार पनि यहाँ जोडिने हिसाबमा दुइटै चाहिँ मिक्स आएको हिसाबमा तपाईँले चाहिँ कसरी विश्लेषण गर्नुहुन्छ भन्ने हिसाबमा मैले त तपाईँलाई हजुर हजुर।
पहिलो कुरा म भनौँ है त। पहिलो कुरो नेपाली काङ्ग्रेस सोसलिस्ट पार्टी हो, ऊ क्यापिटलिस्ट होइन, किनकि उसको सिद्धान्तै डेमोक्रेटिक सोसियलिजम हो। सेन्टर पोलिटिकल कन्टिन्युममा सेन्टर टु लेफ्ट पार्टी हो नेपाली काङ्ग्रेस। नेकपा एमाले नजिकै छ सेन्टरबाट, नेकपा माओवादी अलिकति टाढा होला, माधवजीहरूको पार्टी एमालेसँग नजिक छ सिद्धान्त त, तर they all are center to left party. Nepali Congress left party हो। यहाँ राइट त बनाइदिएको भ्रम, यो अर्को एउटा भ्रम तयार भयो। म छक्क पर्छु, समाजवादी पार्टी राइट पार्टी हुन्छ?
त्यसो भए नेपालमा जुन इकोनोमिक फ्रिडमको कुरा गर्ने कुनै पार्टी छ तपाईँको आँखामा?
छैन, नभएर त यो दुःख पायो नि जनताले। त्यसैले इकोनोमिक फ्रिडम भन्ने साथीहरू
यो त नयाँ खुलासा भयो आज तपाईँबाट। यो धेरै जनतालाई थाहा छैन। त्यसो भए सारा जनता भ्रममै थिए, नेपाली काङ्ग्रेस पुँजीवादको एजेन्डा लिएर हिँडेको पार्टी हो भनेर धेरै साथीहरू नेपाली काङ्ग्रेसको सदस्यता लिएर राजनीतिमा होमिनु भएको छ।
एकदमै
आम ती साथीहरूलाई के भन्न चाहनुहुन्छ?
एकदम तपाईँहरू भ्रममा हुनुहुन्छ। पुँजीवादी पार्टी भइदिया भए उद्योग धन्दामा मजदुर उचालेर उद्योगीलाई कालो मुसो लाउँछ? पुँजीवादी पार्टी भइदिया भए 20औं किसिमको कर लगाउँछ? उसले त सिङ्गल ट्याक्स भन्छ, वान ट्याक्स सिस्टम हो पुँजीवादी पार्टीको, घोषित नियम हो यो, चाहे त्यो युरोप होस् चाहे अमेरिका होस्, घोषित नियम हो सिङ्गल ट्याक्स। एउटा कर तिरेसी पुग्छ। तपाईँले 100 रुपियाँ कमाउनु भयो भने अहिले 70 रुपियाँ चाहिँ गभर्मेन्टले लान्छ। पुँजीवादी पार्टी भइदिया भए त 5 रुपियाँ लान्थ्यो जम्मा। तपाईँको सेभिङ हुन्थ्यो, प्रत्येक पिपुलले कमाएको सेभिङ हुन्थ्यो, सेभिङ भएपछि इन्भेस्टमेन्ट हुन्थ्यो।
तर त्यसमा गभर्मेन्टले दिने अरू फर्दर फ्यासिलिटीको कुराहरू छ नि त, त्यो हिसाबले यहाँ व्यावहारिक रूपमा छैन।
के फेसिलिटी छ?
तपाईँले भनेको कुरा सही हो, त्यसमा म मान्छु। तर विश्वका अन्य देशहरू जसले यो अवलम्बन गर्दै आएका छन् 75% 80% उनीहरूले त सबै सरकारले जिम्मा लिएर गरेको भनिन्छ नि।
होइन, त्यहाँको अन्त के हुन्छ त्यो कुरो छोडौँ। नेपालमा भएको प्र्याक्टिस अभ्यास के हो भने सबै लेफ्ट पार्टी हुन् र अर्को पोलिटिकल कन्टिनममा नआउने राष्ट्रिय स्वतन्त्र पार्टी, के अरे राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी, यो प्रजातन्त्र पार्टी फ्युडल पार्टी हो। पोलिटिकल कन्टिनममा चाहिँ मोडर्नाइजेसनमा क्यापिटलिजमको व्याख्या हो यो। क्यापिटलिस्टहरूको व्याख्यामा राष्ट्रिय प्रजातन्त्र पार्टी आउँदैन, त्यो फ्युडल पार्टी हो। त्यसलाई आउनलाई अझ 1-1.5 50, 60, 100 वर्ष लाग्छ। तर नेकपा एमाले भन्नुहोस्, नेकपा माओवादी भन्नुहोस्, नेपाली काङ्ग्रेस भन्नुहोस्, they all are socialist party, they are left party। उनीहरू सेन्टर टु लेफ्ट हुन्। त्यसैले सिद्धान्त मिल्छ भन्न खोजेको यहाँ।
यसमा अब मैले इकोनोमिक पार्टमा आएँ होइन।
हजुर
अब यो चाहिँ के हो त भन्दाखेरि आम जनताको चासो पनि हुने भएकोले अर्थ राजनीतिको कुरामा पार्टीको कुरा पनि आइहाल्छ। The economic सोमा तपाईँलाई आज यो पञ्चायत कालदेखि तपाईँले चाहिँ पञ्चायत सिस्टम र बहुदल आयो, बहुदल आएपछि गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दा अहिले देखिरहेको आर्थिक अवस्थालाई पनि हजुरले विश्लेषण गरिरहनु भएको होला।
हजुर एकदम।
यो तिनवटैलाई कम्प्यारेटिभ एनालाइसिस गर्दा कसरी गर्नुहुन्छ?
हेर्नुहोस्, पञ्चायती व्यवस्था एउटा क्लोज सिस्टम थियो। हामी 46 साल पछाडि क्रमशः ओपन सिस्टममा आयौँ र अहिले त लोकतान्त्रिक गणतन्त्र हो। यो कम्प्लिट फ्रिडमको व्यवस्था हो। त्यसैले यो म भन्छु जनताको व्यवस्था हो। यसले कम्युनिस्ट पार्टी र काङ्ग्रेस पार्टीलाई अप्ठ्यारो पार्दैछ यो व्यवस्थाले, किनकि यहाँ मिडिया फ्रिडम छ। तपाईँले बोलेको कुरो हामीले बोलेको आधारमा सरकारले कसैलाई कारवाही गर्न पाउँदैन, किनकि हामीसँग लोकतान्त्रिक गणतन्त्र छ। पहिला पञ्चायती व्यवस्था थियो, त्यो क्लोज सिस्टम थियो, त्यसले क्लोज इकोनोमी, प्लान्ड इकोनोमी चलायो, मिक्स्ड इकोनोमीलाई आधार मानेर प्लान्ड इकोनोमी चलायो। त्यो व्यवस्थाले
पञ्चायत व्यवस्थामै लिबरलाइजेसन, इकोनोमिक लिबरलाइजेसन त स्टार्ट भइसकेको थियो, बहुदल पछाडि त्यसलाई संस्थागत गर्यो या प्र्याक्टिसमा ल्याइयो?
हो एक्ज्याक्टली गरिएन। 1980sमा तपाईँले एकदम राइट कुरो उठाउनुभयो। 1980sमा आइएमएफमा निवेदन हाल्यो नेपालले। आइएमएफले आफ्ना पोलिसीहरू बताइदियो, गाइडलाइन दियो, तिमीले मार्केट फ्री गर्नु पर्यो, तिमीले गुड्स र सर्भिसमा ट्याक्स लाउन पाउँदैनौ, होइन, तिमीले रुल अफ ल मान्नुपर्छ, तिम्रो सरकार ट्रान्सपेरेन्ट हुनुपर्छ, तिम्रो सरकार मोरल्ली साउन्ड हुनुपर्छ, नैतिकवान मान्छेले मात्रै सरकार चलाउनुपर्छ, के तिमी मान्छौ भनेर एउटा फर्म दियो नेपाल सरकारलाई 1980sमा। सरकारले त्यो फर्म ल्याएर भर्यो, भरेर 2-4 वर्ष छलफल गरेर हामी मान्छौँ भनेर पठायो। तर त्यतिखेरसम्म नेपालमा व्यवस्था 90sमा व्यवस्था परिवर्तन भइसकेको थियो। साथीहरूले, काङ्ग्रेसका साथीहरूले के गरे, त्यसलाई नै देखाएर, लिबरल इकोनोमिक पोलिसीलाई नै देखाएर अब हामी लिबरलमा जान्छौँ, त्यसैले आइएमएफको लोन पनि देऊ हामीलाई भनेर लोन पनि लिए साथीहरूले, प्राइभेटाइजेसन भनेर लिए। आइएमएफको नियमअनुसार प्राइभेटाइजेसन हो, कुरा बुझ्नु भएन। कृष्णप्रसाद भट्टराईको सरकार पछाडि गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री हुनुभयो, उहाँको पालामा आइएमएफले पैसा दियो, लिबरल पोलिसी अन्तर्गत पैसा आयो।
डाक्टर साहब, हामीसँग समय थोरै छ, त्यस कारण मैले चाहिँ बुदागत रूपमा यसलाई व्याख्यात्मक हिसाबले भन्दा पनि पञ्चायत सिस्टम, बहुदल र गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दा आर्थिक पाटोलाई मात्रै हजुरले।
तर मैले अलिकति यसलाई सकिहालेँ, त्यसपछि म कम्पेयर गरौँला। मैले के भने इकोनोमिक लिबरलिजमले त्यतिखेर नेपालमा प्रजातन्त्र आउने बित्तिकै 46 साल पछाडि तुरुन्तै 3-4 वर्षको समय हेर्नु भने उद्योगहरू खुलेका छन् लिबरल इकोनोमिक पोलिसीबाट। तर क्रमशः जब मनमोहनजीको गभर्मेन्ट बन्यो त्यसपछि क्रमशः नियन्त्रित इकोनोमी फेरि नियन्त्रित हुँदै गयो र तपाईँको सोसल सेक्युरिटीका कुराहरू, सोसल सेक्युरिटीका कुराहरू बढ्न थाले र स्टेट हाबी हुन थाल्यो, सरकार हाबी हुन थाल्यो, गभर्मेन्ट हाबी हुन थाल्यो। ठ्याक्कै पञ्चायती व्यवस्थाको जस्तै जसरी प्लान्ड इकोनोमी थियो पञ्चायती व्यवस्थामा, त्यस्तै व्यवस्था इकोनोमीमा त्यही प्लान्ड इकोनोमी नै बहुदलीय कालभरि त्यसपछि नेपाली काङ्ग्रेसले पनि त्यसलाई कन्टिन्यू गर्यो। कुरा बुझ्नु भएन? बहुदलीय कालमा पनि त्यही भएर परिवर्तन आएन। प्लान्ड इकोनोमीले के के गर्दैन त भनेर हामी त इकोनोमिक्सका विद्यार्थी हौँ नि त, के के गर्दैन त भन्दाखेरि म भन्छु तपाईँलाई, प्लान्ड इकोनोमीले इन्फ्लेसन कन्ट्रोल गर्दैन, महँगी नियन्त्रण गर्न सक्दैन, प्लान्ड इकोनोमीले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्दैन, रोजगारी सिर्जना गर्न सक्दैन, प्लान्ड इकोनोमीले गरिब र धनीको ग्याप घटाउन सक्दैन, गरिबको पैसा धनीको खातामा गइरहन्छ, गरिब झन् गरिब हुँदै जान्छ, धनी झन् धनी हुँदै जान्छ।
यो त फरक दृष्टिकोण भयो। यसका के अरे हजुरको चाहिँ मैले यसमा चाहिँ के भन्न खोजेँ त भन्दा यो यसको त बसको लागि छुट्टै हामीले एपिसोड गर्न सक्छौँ यसको लागि चाहिँ क्या।
हजुर
यसमा पोइन्टमा आउँदा हामी अन्तिम अन्तिममा आइसकेको भएको हिसाबले पोइन्टमा आउँदाखेरि एक शब्दमा भनौँ, एक लाइनमा तीनवटा पञ्चायत व्यवस्था, त्यस पछाडि बहुदल र अहिले गणतान्त्रिक व्यवस्थासम्म आइपुग्दाखेरि आर्थिक अवस्थालाई कसरी मूल्याङ्कन गर्नुहुन्छ एक शब्दमा?
हजुर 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 एउटै छ, आर्थिक नीति एउटै छ, त्यसैले नेपालले कहिल्यै फड्को मार्न सकेन। पञ्चायती व्यवस्थामा जे थियो, संवैधानिक राजतन्त्र सहितको बहुदलीयमा पनि त्यही थियो र अहिले गणतन्त्रमा पनि त्यही छ। त्यसैले मैले भने इकोनोमिक फ्रिडम, अहिले यो गणतन्त्रले इकोनोमिक फ्रिडम भन्ने व्यवस्था हो यो चाहिँ।
र अन्त्यमा डाक्टर साहब, नेपालको संसद किन उत्तरदायी हुन सकेन होला आर्थिक एजेन्डामा, किन बस हुँदैन होला एक लाइनमा?
किनभने नेपालका सांसद ताली पिट्ने सांसद मात्रै भए, तिनवटा नेताको ताली पिट्ने कार्यकर्ता हुन्। They are robot, not MP, number एक। नम्बर दुई तपाईँलाई भन्छु म, उनीहरूलाई आर्थिक एजेन्डामा पार्लियामेन्टमा आर्थिक एजेन्डाको छलफलै हुँदैन। जस्तै करेन्ट जुन फिस्कल बजेट हो, करेन्ट बजेट हो, त्यो विषयमा आय व्यय संसदले एप्रुभ गर्नुपर्छ लोकतान्त्रिक गणतन्त्रमा। कुन कुन अधिकारीले खर्च गरे, ठिक गरे कि गरेनन् भनेर संसदमा छलफल हुनुपर्छ।
यसमा फेरि हामी यसलाई पनि डिबेटको विषय बनाउन सक्यौँ।
एक्ज्याक्टली, यो लामो छलफल हुन सक्छ।
हस् त डाक्टर साहब, हजुरलाई समय र विचारका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद रमेशजी, तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, the economic सोको आजको श्रृङ्खला यति नै। तपाईँहरू सामुबाट म प्रस्तोता रमेश आचार्य बिदा चाहन्छु। जनता टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।